सङ्कट विजय कामना दुःख भैरिणी सर्वाङ्गिनी कायतिनी भीमनयन सर्वरोगा महादेवी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9861863536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा बिहान 6 बजेदेखि 7 बजेसम्म र सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सअप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो जो कोहीको बारेमा पनि समय, पद्धति र अवस्था, व्यवस्था, परिस्थिति र बिरामी, चोट पटक, दुर्घटनाको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा कुन ग्रह चल्यो र तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरा हुन्छ। तपाईको जन्म, साल, महिना, गते, समय महत्त्व हुन्छ। र हामीले तपाईहरूलाई भन्छौँ एकै दिन जन्मिने मान्छेको नाम, राशि, नक्षत्र त्यही हुन्छ, तर ग्रहहरू चल्न फरक गर्छ। जस्तो तपाईँ बिहान जन्मियो मान्छे भने मङ्गल ग्रह लिएर जन्मिन्छ, माताको सर्जरी अपरेसन भएर जन्मिन्छ। अब दिउँसो 10 बजे, 12 बजे, 2 बजे जन्मिने मान्छेले बृहस्पति ग्रह लिएर जन्मिन्छ, नर्मल जन्मिन्छ। जस्तो बेलुका जन्मिने मान्छेले सङ्कटा ग्रह लिएर पनि जन्मिन सक्छ। त्यसो भएर त्यो चिनाको कुण्डलीमा ग्रह एकै दिन जन्मेर नाम, राशि, नक्षत्र भयो भनेर हुँदैन। तपाईको ग्रहहरू चिनामा फरक फरक चलिरहेको हुन्छ। जस्तो तपाईले इक्जाम्पल परीक्षा दिनुहुन्छ, परीक्षा दिएपछि तपाईको रिजल्ट फरक फरक नम्बरमा आउँछ, पोइन्ट 5 नम्बर, 2 नम्बर, 3 नम्बर, डिभिजन। त्यस्तै तपाईहरूको चिनाको कुण्डलीमा पनि ग्रहहरू एन्टेलक चलिरहेका हुन्छन्। इन्डिभिजुअल भनेको माथि शनि चल्छ भने तल राहु, माथि सूर्य चल्यो भने तल चाहिँ बृहस्पति, त्यसरी चलिरहेका हुन्छ। त्यसो भएर एकै दिन जन्मिने मान्छेको नाम, राशि, नक्षत्र एउटै भयो भनेर हुने होइन, ग्रहहरू फरक फरक चलिरहेको हुन्छ। त्यही एकै दिन जन्मिने मान्छेको हामीले यो अनुभव गरौँ कि कोही सर्जरी अपरेसन भएर जन्मिन्छ, कोहीको जन्मिँदा बित्तिकै खेर जान्छ, कोहीको भेन्टिलेटर आइसियुमा राख्नुपर्छ, कोहीको जन्मिँदा बित्तिकै उही दिन घरतिर जानुहुन्छ, होइन? हो, त्यसो भएर यी ग्रहका विभिन्न योग विधि पद्धति हुन्छन्। त्यसो भएर यिनै ग्रहले तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यिनै ग्रह विधि पद्धति शान्ति स्वस्ति गर्नु भने तपाईलाई शुभ फल दिन्छ। त्यसो भएर कसैको भाग्य उदय छिटो हुन्छ, कसैको भाग्य उदय ढिलो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका चिनामा हरेक योग विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू मिलेर तपाईहरूको चिनाको कुण्डली बनेका हुन्छन् र समय पद्धति अनुसार तपाईहरूलाई ती ग्रहले प्रभाव पार्दछ। चाहे तपाईँ वैज्ञानिक बन्नु, चाहे तपाईँ ज्योतिष बन्नु, चाहे पण्डित पुरोहित बन्नु, जुनसुकै क्षेत्रमा काम गर्ने मान्छेलाई पनि ग्रह चल्छ। चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे जुनसुकै जाति धर्म पेसा भए तापनि ग्रहहरूको प्रभाव नै बढी हुने गर्दछ भनिएको छ। यसरी तपाईहरूकै चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईको चिनाको कुण्डली बन्छ र तिनै चिनाका कुण्डलीमा तपाईलाई शुभ अशुभ फलहरू पनि दिन्छ। र यिनै चिनाको कुण्डलीमा महाराजधिराज योग पनि हुन्छ, राजयोग पनि हुन्छ र पञ्चमहापुरुष राजयोग पनि हुन्छ र रोचक राजयोग पनि हुन्छ र विभिन्न महालक्ष्मी योग पनि हुन्छ, विभिन्न गजकेशरी योग पनि हुन्छ, श्रीनाथ योग पनि हुन्छ। र यिनै चिनाको कुण्डलीमा तपाईलाई विभिन्न चण्डाल योगहरू पनि बनेका हुन्छन्, सूर्यग्रहण चन्द्रग्रहण पनि बनेको हुन्छ र विभिन्न श्रापिक योग पनि बनेको हुन्छ, विभिन्न अङ्गारक योग पनि परेको हुन्छ, दूर मरण योग पनि परेको हुन्छ, अल्प आयु, मध्यम आयु, पूर्ण आयु पनि हुन्छ, अन्ध योग पनि हुन्छ। तपाईहरुकै चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईले त्यो चिनाको कुण्डलीमा लेखिएको लेखलाई भोग्नै पर्छ, त्यहाँ लेखिएको लेखलाई। त्यसो भएर तपाईँ गरिब बन्ने पनि हुन्छ, धनी बन्ने पनि हुन्छ, लेखिएको हुन्छ। त्यसो भएर हामी अहिले कलियुगमा मान्छेले धेरै के गर्छ भन्दाखेरि देखावटीपनाहरू गर्छ। यो कलियुगमा मान्छेको के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्ति विशेषसँग धर्म, कर्म, निष्ठा र नैतिकता हुँदैन। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। अब द्वापरयुगमा, त्रेतायुगमा त भगवानसँग त निष्ठावान, नैतिकतावान, चरित्रवान र सत्यता रहेन भने अहिले कलियुगमा आएर मानव जीवनसँग सत्यता हुन्छ भन्ने कुरा हुन्छ र? त्यो त सम्भवको कुरा होइन। तर हुन्छ, केही मात्रा मात्रै हुन्छ, सबै कुरा हुन सक्दैन। त्यसो भएर कलियुगमा जो व्यक्तिसँग पनि नैतिकता, इमान्दारिता र शक्तिको दुरुपयोग हुन्छ, जसले पनि शक्तिको दुरुपयोग गरिरहेको हुन्छ। त्यसो भएर यो पृथ्वीमा विभिन्न नैतिकताको र निष्ठाको नियम र पद्धतिको परिपालना कसैले पनि गर्न सक्दैन र गरेको पनि हुँदैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै तपाईहरुका चिनामा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ। यस्तै तपाईको धनिस्थानको मालिकले तपाईलाई धनी बनाउने, गरिब बनाउने, ऋण लगाउने योगहरू, धन सम्पत्ति अर्काले खाइदिने योगहरूको निर्माण बन्छ। लग्नको मालिकले तपाईको जीवन सुखी कि दुखी हुने भन्ने कुराको निर्धारण गर्छ। तपाईको जीवन सुखमय बन्छ कि समृद्धमय बन्छ कि दुःखदायी बन्छ कि के बन्छ भन्ने कुरा लग्नको मालिकले बताउँछ। तेर्सो स्थानको मालिकले तपाईको इष्टमित्र, बन्धु बान्धव, दाजुभाइ, दिदी बहिनी सङ्ख्या र आफन्त मान्छेसँगको सम्बन्ध तेर्सो स्थानको मालिकले बताइरहेको हुन्छ। यसै चौथो स्थानको मालिकले तपाईको सुख समृद्ध, वाहन सुख, जन्मदिने माताको सुख, सुख समृद्ध अथवा दुःखदायी जीवन बताइरहेको हुन्छ। यस्तै तपाईको पञ्चम स्थानको मालिकले विद्या, बुद्धि, धन सम्पत्ति, सन्तानको योग पञ्चम स्थानबाट हेर्ने गरिन्छ। छैटौँ स्थान भनेको रोग, ऋण, शत्रु, भय, चोट पटक, दुर्घटना छैटौँ स्थान हुन्छ भने सप्तम स्थान भनेको कलह, श्रीमती, श्रीमतीको आचरण व्यवहार, श्रीमतीको सिद्धान्त, श्रीमतीको कमाई, श्रीमतीको स्वरूप, श्रीमतीको विचार, श्रीमतीको स्वास्थ्य, श्रीमतीको अवस्था व्यवस्था तपाईलाई सप्तम स्थानको मालिकले बताउँछ। अष्टम स्थानको व्यक्तिले मृत्यु नै गराउँछ। तपाईको कसरी मृत्यु होला, केबाट मृत्यु होला भन्ने कुरा, कहाँ होला, कहिले होला, कसरी होला भन्ने कुरो अष्टम स्थानको मालिकले बताइरहेको हुन्छ। भाग्य स्थानको मालिकले तपाईको भाग्य के कस्तो चिजवस्तु उपभोग गर्ने नगर्ने, बन्ने नबन्ने भन्ने कुरा तपाईलाई भाग्य स्थानको मालिकले बताइरहेको हुन्छ। राज्य स्थान भनेको दशौं स्थान, दशौं स्थान भनेको राज्य स्थानको मालिकले तपाईको राज्य अवस्था व्यवस्था, सुख सुविधा, जन्म दिने पिताको विचार भावना, पिताको अवस्था व्यवस्था, पिताको के छ भन्ने कुरा दशौं स्थानको मालिकले बताउँछ। एघारौं स्थानको मालिकले भनेको तपाईको आय आम्दानी कमाईहरू देखाउँछ। बाह्रौं स्थानकोले खर्च लगानी केमा गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ भन्ने कुरा बाह्रौं स्थानको मालिकले गराउँछ। त्यति मात्र होइन, तपाईको चिनाको कुण्डलीमा मङ्गल बराड तेर्सो स्थानकोले दाजुभाइ दिदीबहिनीको सङ्ख्या, चन्द्रमाबाट चौथो स्थानको मालिकले माताको विचार, सूर्य ग्रहबाट नौौं स्थानको ग्रहले पिताको विचार र बुध ग्रहबाट छैटौं स्थान मावलीको विचार। बृहस्पति ग्रहबाट केटीको छ भने बुढा श्रीमान कस्तो प्राप्त गर्छु भन्ने कुरो हुन्छ। शुक्र ग्रह छ भने केटाको श्रीमती मेरो कस्तो छ, कस्तो प्राप्त गर्छु भन्ने कुरा। शनिबाट अष्टमी स्थान भने मेरो मृत्यु कसरी हुन्छ, अष्टमी स्थानमा कुन ग्रह बस्यो अथवा शनिबाट गन्दै गएर अष्टमी स्थानमा कस्तो ग्रह पर्यो, कसरी मृत्यु हुने रहेछ त मेरो भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँको यी नौवटा ग्रहले पृथ्वी, ब्रह्माण्ड, देश, राष्ट्र सबै चिज, पढाइ लेखाइ, स्वदेश विदेश, मौसम, रीतिरिवाज, चाल चलन, परिस्थिति, समय, मौसम सबैको अध्ययन, धर्म, कर्म, इज्जत, मान, प्रतिष्ठा, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स पढाइ र वेद सम्बन्धी पनि, रजगुण, तमगुण, सतगुण सम्बन्धी पनि, ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद सम्बन्धी पनि यो सबै नौवटा ग्रहबाट रहन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै तपाईहरुका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्णभेदहरू मिलेर चिनाको कुण्डली बन्छ र त्यही चिनाको कुण्डलीबाट तपाईहरुलाई शुभ र अशुभ फलहरू प्राप्त गराउँछ। यही चिनाको कुण्डली मानिसलाई उद्योगपति, व्यापारी पनि बनाउँछ, सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि बनाउन जान्छ र विभिन्न समय पद्धतिमा तपाईलाई नराम्रा ग्रह चले राम्रो समय पद्धति छ भनेपछि ठुलो समस्याको विषय पनि बन्न जान्छ तपाईहरुको चिनाको कुण्डली। त्यसो भएर हामीले तपाईहरुलाई भन्छौँ, मान्छेले राम्रा कुरा गर्दैमा हुने होइन, नराम्रो मान्छेले पनि राम्रा कुराहरू गर्न सक्छ, राम्रा कुरा गरेर हुँदैन, मान्छेको कर्म हुन्छ भनेको छ। र विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू भए भने तपाईको समय अनुसारको सापेक्षिक फल प्राप्त गर्छ मान्छेले। तपाईका चिनाका कुण्डलीमा राम्रा योग छन्, तपाई सफल बन्नुहुन्छ र तपाईको विद्या, बुद्धि, धन सम्पत्ति, इज्जत, मान, प्रतिष्ठा, सुख समृद्ध भएर बित्दै जान्छ।
तपाईलाई दुःख कष्ट हैरानी भइरहने ग्रहहरू छन् भने जीवनमा दुःख कष्ट हैरानी भइरहन्छ। त्यसो भएर समयको चर्का हो। हामीले भन्छौँ कसैको समय बाल्य अवस्थामा आउँछ, कसैको वृद्ध अवस्थामा आउँछ, कसैको जवानीमा आउँछ। तर ग्रहले कसैलाई न कसैलाई केही न केही समय पद्धति अनुसार दिइरहेको हुन्छ। र यही हामी पृथ्वीमा जन्म लिन्छौँ। यही पृथ्वीमा जन्म लिएपछि कोही धनी सुखी सम्पन्न घर परिवारमा जन्मिनुहुन्छ, कोही गरिब परिवारमा जन्मिनुहुन्छ र गरिब परिवारमा जन्मेको मान्छे पनि सुखी धनी हुन्छ, धनी सुखी परिवारमा जन्मेको मान्छे पनि दरिद्रता र दुखी हुन्छ। किन हुन्छ? त्यसो भएर मान्छेका विभिन्न समय पद्धतिमा कर्महरू हुन्छन्। हामीले तपाईहरुलाई भन्छौँ 84 लाख योनिद्वारबाट जन्म हुन्छ भने 84 लाख अन्डाबाट, 84 लाख उद्भिजबाट, 84 लाख प्रासेचनबाट जन्म हुन्छ। यसरी 3 करोड 36 लाखको जुनी भुक्तान गरिसकेपछि फेरि मानव जुनीमा परिणत हुन्छ पृथ्वीमा तपाईको जन्म हुँदा। यसरी पृथ्वीमा तपाईको जन्म हुँदा तपाई 10 महिनासम्म गर्भमा विभिन्न योगहरू, विभिन्न 3 करोड 36 लाख कसमहरू खानै पर्छ तपाई गर्भमा। हामीले एउटा मानव जीवनको यौन सम्बन्धबाट मानवको जन्म हुन्छ। जन्म भइसकेपछि पृथ्वीमा जन्मिसकेपछि विभिन्न कर्महरू पनि हुन्छ। कर्महरू हुँदै जान्छन्। जन्मेकैखेरि सातौँ दिनका दिन छैटी कर्म हुन्छ, 11औँ दिनका दिन नरन कर्म हुन्छ, 6 महिनामा भात खुवाइ हुन्छ, त्यसपछि व्रतिबन्ध हुन्छ, त्यसपछि विवाह हुन्छ, त्यसपछि सन्तान हुन्छ, त्यसपछि विभिन्न आफ्नो एउटा यो सञ्जालमा तपाईँ बाँधिनुहुन्छ। तपाईँ यो पृथ्वीमा जन्म भइसकेपछि सुख मिल्ने कुरा हुँदैन। जब तपाईँ बढ्दै जानुहुन्छ, पढ्दै जानुहुन्छ र तपाईँको इच्छा आकाङ्क्षा पनि बढ्दै जान्छ र तपाईँलाई विभिन्न समय पद्धति अनुसार विभिन्न बन्धनहरूमा तपाईँ बाँधिन पुग्नुहुन्छ। तपाईँका विभिन्न कर्महरू हुन्छन्, त्यो कर्महरूले तपाईँलाई बन्धनमा पुर्याउँछ। अब विवाह गरेपछि घरगृह बन्धनले, पढ्दै गएपछि कुनै जागिर खानै पर्ने एउटा कर्मले, त्यसो भएर यी सबै के हुन् त पृथ्वीमा मानव जन्मिसकेपछि बन्धनमा पर्न थाल्छ। त्यो बन्धनमा परेपछि छुटकारा कहिल्यै पनि जीवनमा मिल्दैन। जब पृथ्वीमा जीवनको अन्त्य हुन्छ, सबै चिजको अन्त्य हुन्छ। तपाईँको जीवनमा, तपाईँको जीवनको पृथ्वीमा अन्त्य भयो, तपाईँका सबै चिजहरूको अन्त्य भयो। जबसम्म तपाईँको पृथ्वीमा जीवन रहन्छ तबसम्म तपाईँका सबै चिजहरू के हुन्छन्, हुनुपर्ने, बन्नुपर्ने, भन्नुपर्ने सोचहरू आउँछ। त्यसो भएर भगवानले पनि कलियुगमा भगवान भक्ति गर्नाले सुख मिल्ने होइन, भगवान भक्ति गर्दैमा सुख प्राप्त हुन्छ भन्ने कुरा पनि होइन। यदि भगवान भक्ति गर्दैमा सुख प्राप्त गर्ने भए त राम लक्ष्मण पनि वनवास नजानु पर्ने हो, हैन? त्यसो भएर भगवान भक्ति गर्दैमा ध्यान प्राप्त हुने र मनन विचार सिद्धान्तहरू सबै परिवर्तन गरिने पनि होइन। तर के छ त भन्दाखेरि हामीले हाम्रो जीवनमा कसरी बुझ्नुपर्छ त कर्म भन्दाखेरिमा, जस्तो हामीले खाना खान्छौँ, खाना हामीलाई कति भएपछि ठिक्क हुन्छ त्यस्तै, जस्तो तरकारीमा नुनहरू कति हाल्दा ठिक्क हुन्छ, कतिजनालाई कति हाल्दा ठिक्क हुन्छ, त्यस्तै हामीले जे कुरा पनि आफूलाई ठिक्क गर्नुपर्छ। धेरै गर्दैमा धेरै प्राप्त गर्ने र थोरै गर्दैमा थोरै प्राप्त गर्ने होइन। तपाईँलाई ग्रहले जे जति दिन लेखेको छ त्यो दिने हो। त्यहाँभन्दा बढी दिन्छ भने तपाईँले के हुन्छ, कर्म पनि त बढी गर्नुपर्छ हो। त्यसो भएको कारणले यो पृथ्वीमा जन्मेपछि सबै मानिसहरू एकै नासको नहुने, सबै मानिसलाई एउटै बुद्धि विवेकहरू नदिने, सबै मान्छेलाई एउटै कर्म नदिने, सबै मान्छेको विचार सिद्धान्त एउटै नहुने कारणै त्यही। त्यसो भएर हामीले पृथ्वीमा हिँड्दा डुल्दा खाँदा जब हाम्रो पृथ्वीमा जन्म हुन्छ, जन्म भइसकेपछि हाम्रो मन विचार आत्माले के सोचिरहेको हुन्छ हामीलाई त्यस्तै माथि ग्रहहरूबाट रेडिएसनहरू आउँछ। जस्तो तपाईँले विचार गर्नुहोस्, तपाईँलाई घाम लागेको छ भनेपछि के हुन्छ, घामका किरणहरू प्रकाशहरू के हुन्छ, उज्यालो घाम आउँछ। बादलले छेक्यो भने कस्तो हुन्छ, अँधेरो हुन्छ, केही कम आउँछ। त्यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा पनि विभिन्न योगहरू पऱ्यो भने तपाईँले चाहेको फल जति प्राप्त हुन दिँदैनन्, केही मात्र रोकिरहेका हुन्छ।
त्यसो भएर भगवान भन्नुहुन्छ आकाशमा रहेका सूर्यलाई सदा सर्वदा बादलले छेक्न सक्दैन, केही समयको लागि मात्र हो भनिएको छ। त्यसो भएर यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले तपाईहरूलाई दुःख दिन्छ। यस्तै अब आज असारको 19 गते हो, बृहस्पति ग्रह अस्त छन्। 22 गते बृहस्पति ग्रह उदय हुन्छ। 22 गते बृहस्पति ग्रह उदय भइसकेपछि विभिन्न व्यक्तिहरूका ग्रह शान्ति स्वस्ति यज्ञ आगादि घर गृह निर्माण हुने विवाह व्रतबन्धहरू खुल्छ। असारको तपाईँको 29 गतेदेखि जेठको 29 गतेदेखि असारको 22 गतेसम्म सबै माङ्गलिक कार्य रोकिएका छन्। त्यसो भएर यो समय पद्धतिमा कहिले पुसको महिना, कहिले फागुनको महिना, कहिले चैतको महिना, कहिले वैशाखको महिना, कहिले श्रावणको महिना, कहिले कुन महिनामा यी ग्रहहरू के हुन्छन् भन्दा अस्त हुन्छ। कहिलेकाहीँ दुईटै ग्रह अस्त हुन्छ। 2081 सालमा बृहस्पति र शुक्र एकैचोटि अस्त भइदिएका थिए। पहिला शुक्र ग्रह अस्त भयो, त्यसपछि 15-20 दिनपछि फेरि बृहस्पति ग्रह अस्त भएका थिए। यस्तै अब यो श्रावणको महिना शनि बक्री चल्दैछन्। यी ग्रहहरू के हुन्छन्? चिनामा 9वटा छन्। 9वटा ग्रहको धेरै ठुलो ग्रन्थ बन्दछ। अब जस्तो तपाईहरूका चिनाका कुण्डलीमा 9वटा ग्रह कस्ता ठाउँमा बसेपछि के हुने भन्ने हो। अब तपाईको अष्टमी स्थानमा सूर्य बुध बसो, सोगिरी बसो, अष्टमी स्थानमा सूर्य उच्चको बसो भने के हुन्छ त? अष्टमी स्थानबाट गन्दै जाँदा नौौँ स्थानमा, दशौँ, एघारौँ, बाह्रौँमा शुभ ग्रहहरू बसे अथवा अष्टमी स्थानमा सूर्य बुध उच्चको छ, नौौँ स्थानमा पापी ग्रह बस्तियो, सप्तमी स्थानमा पापी ग्रह बस्तियो, कस्तो हुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईहरूको चिनाको कुण्डलीमा ग्रहका योगहरूले विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी गराउँछ। तपाईहरूकै चिनाको कुण्डलीमा हुन्छन् विभिन्न योगहरू। अब त्यो योगहरूमा मान्छेलाई धर्म, कर्म, शास्त्रको अध्ययन पनि गराउँछ ग्रहले। तपाईको शरीरमा रजगुण, सतगुण, तमगुण यी गुणहरू प्राप्त पनि ग्रहले गराइदिन्छ। यिनै ग्रहहरूले तपाईको चाहिँ मन स्थिर, द्विस्वभाव र चर स्वभाव पनि गराइदिन्छ। तपाईँ टाढा जानुपर्ने, स्थिर अटल हुनुपर्ने, चञ्चल हुनुपर्ने, सबै के गराउँछ? ग्रहले गराउँछ। यस्तै ग्रहका योगहरू कस्ता हुन्छन्? तपाईँका पुरुष कारक राशि हुन्छन्, स्त्री कारक राशि हुन्छन्। जस्तो कुनै केटी मान्छेको स्वभाव केटाको जस्तो हुन्छ, हाइट वेट बाणी बोली किन हुन्छ? कुनै चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँको कुनै चाहिँ केटी मान्छेको केटाको जस्तो आनी बानी आदतहरू हुन्छ, किन हुन्छ? ग्रहकै योगहरूले हुन्छ। र कुनै मान्छेको हाइट हुन्छ, कुनै मान्छेको हाइट हुँदैन। त्यसो भएर तिनी मध्ये पनि चारवटा चर राशि छन्, चारवटा द्विस्वभाव राशि छन्, चारवटा स्त्री स्वभाव राशि छन्। र यिनै चिना कुण्डलीमा चाहिँ तीनवटा अग्नि राशि, तीनवटा वायु राशि, तीनवटा भूमि राशि र तीनवटा जल राशि छन्। यस्तै तपाईहरूको चिनाको कुण्डली चन्द्रमा जल राशिमा बसेको छ अष्टमी स्थानमा, र तपाईहरूलाई चिनाको कुण्डलीमा जल राशिमा बस्यो चन्द्रमा र लग्नको मालिक छैटौँ स्थानमा गएर बस्यो भने तपाईलाई जीवनमा सुगर भइहाल्छ। तपाईले त्यो विचार गर्नुपर्छ। यस्तै तपाईहरूका चिनाको कुण्डलीमा लग्नको मालिक भाग्य स्थानमा गएर बस्यो, मान्छे त भाग्यमानी हुन्छ, तर त्यसैमा अरू पापी ग्रहले दृष्टि दिएमा, पापी ग्रह बसेमा दुर्भाग्यमा पनि गराइदिन्छ तपाईहरूको चिनाको कुण्डली। त्यसो भएर यो पृथ्वीमा तपाईहरू जन्मिनुहुन्छ। यो पृथ्वीमा तपाईहरू जन्मिसकेपछि कसैको छिटो विवाह हुन्छ, छिटै सन्तान हुन्छन्, कसैको विवाह नै हुँदैन, कसैको सन्तानै हुँदैन, कसैलाई अथाह धन सम्पत्ति दिएको छ, विवाह पनि छैन, सन्तान पनि छैन। अब कसैलाई 10-12वटा सन्तान छन्, धन दिएको छैन, समस्या बनाइरहेको छ। अब कसैको सरकारी जागिर छ, उच्च अधिकारी छ, सन्तान छैनन्, विवाहमा अवरोध छ। त्यसो भएर हाम्रा कति चाहिँ राजनीतिक कर्मी नेताहरूको पनि त विवाह भएको छैन नि, होइन? कति चाहिँ विवाह नै नगरिकन राजनीतिक मात्रै गरिरहेका छन्। तिनीहरूको चिनाको कुण्डली कस्तो हुन्छ त? तिनीहरूका समानको उमेरका विवाह भइसक्नुपर्ने, सन्तान हुनुपर्ने। त्यसो भएर यी सबै के हुन् त भन्दा 9वटा ग्रहको खेल हो। पृथ्वीमा बाढी जानु, भूकम्प हुनु, दैविक प्रकोप हुनु, महामारी हुनु, विभिन्न ठुला ठुला रोगहरू आउनु, ज्वालामुखी विस्फोटन हुनु, विभिन्न समय पद्धतिमा विभिन्न सन्चै नहुने रोगहरू, नाम नसुनेका खतरनाक खतरनाक रोगका नामहरू सुनिनुपर्ने, अप्रिय प्रकृतिले दिएकै भन्दा बेगर घटना घट्नुपर्ने, जस्तो कुनै देश राष्ट्रमा मिसाइल परीक्षण भएर ठुलो हानि नोक्सानी हुनु अथवा आगलागी हुनु, दैविक प्रकोप आउनु, ठुलो आन्दोलन हुनु, राज्य सत्ता नै च्युत हुनु, सबै ती के हुन्छन् त ग्रहका योगहरू हुन्छन्, व्यक्ति विशेषका ग्रहका योगहरू। कुनै देशमा विकसित हुनु, राज्य कानुन परिवर्तन हुनु, ती सबै ग्रहले गराउँछ। त्यसो भएर अब तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता ग्रह छन्, तपाईँले कस्तो कर्म गर्नुहुन्छ र तपाईँले के के गर्नुहुन्छ भन्ने कुरो हुन्छ। त्यो भएको कारणले तपाईँहरूको चिनाको कुण्डली नै मूल्यवान हुन्छ। चिनाकै कुण्डलीमा शुभ र अशुभ योगहरू हुन्छ। शुभ योग भनेको के राम्रो, अशुभ योग भनेको के हो भन्दा नराम्रो। अब राम्रो र नराम्रा योगहरूले के गर्छ त मानव जीवनमा भन्दाखेरिमा सफल र असफल बनाउँछ। राम्रा योगहरूले शुभ फल दिन्छ भने नराम्रा योगहरूले के हुन्छ, अशुभ फलहरू दिन्छ। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के छ त, कस्तो योगहरूमा तपाईँहरू जन्मिनु भयो र कस्ता योगहरूले तपाईँलाई कस्तो बनाउने भन्ने कुरा हो। त्यसो भएर कसैलाई चाहिँ क्यान्सर हुन्छ, ब्लड क्यान्सर हुन्छ, कसैलाई छाला सम्बन्धी हुन्छ, कसैलाई चाहिँ ब्रेन ट्युमर सम्बन्धी हुन्छ, कसैलाई के सम्बन्धी हुन्छ, कसैलाई के सम्बन्धी हुन्छ। त्यसो भएर यो तपाईँको चिनाका कुण्डलीमा हरेक योग र विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बनेका हुन्छन्। यिनै चिनाका कुण्डलीले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिइरहेका हुन्छन्। र हामीले तपाईँहरूलाई भन्छौँ विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन् र तिनै कर्णभेदहरूबाट तपाईँहरूलाई चिनाको कुण्डलीमा शुभ र अशुभ योगहरू बनिरहेको हुन्छ र तपाईँहरूका चिनाका कुण्डलीमा राम्रा नराम्रा योगहरू पनि बन्ने गर्दछ। यस्तै तपाईँहरूलाई समय पद्धति अनुसार कर्म पनि जनाइरहेको हुन्छ। कसैको बाल्य अवस्थामा भाग्य उदय हुन्छ, कसैको वृद्ध अवस्थामा, कसैको बाल्य अवस्थामा सबै कामहरू बन्छन् भने कसैको बन्दै बन्दैन, कसैको धेरै अवरोध गरिरहेका हुन्छन् समय पद्धतिमा, कसैको चाहिँ जन्मदाखेरि सकुशल जन्मिनुहुन्छ, बीचबीचमा अवरोध हुन्छ, बीचबीचमा भविष्यमा हात खुट्टा टुटफुट, आँखा नै कमजोर हुन्छ। यी के हुन् त भन्दाखेरि सबै तपाईँहरूका चिनाको कुण्डलीमा लेखिएका योगहरू हुन्छन् र यिनै योगहरूले तपाईँलाई शुभ र अशुभ फलहरू दिन बाध्य गराउँछ। र तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता योग भए भने त्यो मान्छे कस्तो आचरण व्यवहार सिद्धान्तको हुन्छ भन्ने कुरा पनि हुन्छ। त्यो व्यक्तिले आफ्नो समाजको लागि, देशको लागि, राष्ट्रको लागि, आफ्नो मित्रको लागि, आफ्नो लागि कस्तो कर्महरू गर्छ भन्ने कुरो पनि हुन्छ। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डलीमा यी नागयोगहरू पनि परेको हुन्छ, यी राष्ट्रपति योगहरू पनि परेको हुन्छ, राजयोग पनि परेको हुन्छ, चन्द्रग्रहण पनि हुन्छ, सूर्यग्रहण पनि हुन्छ, गुरुचण्डाल दोष पनि हुन्छ, विषेधारी योग पनि हुन्छ, जलत्व दोष पनि हुन्छ र अग्नियोग, महाअग्नियोग पनि परेको हुन्छ, ज्वालायोग पनि परेको हुन्छ र शश नाम गरेको राजयोग, भद्र नाम गरेको राजयोग, रोचक नाम गरेको राजयोग र हंस नाम गरेको राजयोग, मालव्य नाम गरेको राजयोग पनि हुन्छ। त्यसैमा गजकेशरी योग पनि हुन्छ, त्यसैमा राज राजेश्वरी योग पनि हुन्छ, त्यसैमा महाराज धीराज योग पनि हुन्छ, त्यसैमा राज्य लक्ष्मण कारक योग पनि हुन्छ र यसमा अधिक योग, लग्नाधिक योग, इन्द्र योग पनि हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। अनि भास्कर योग पनि बनेको हुन्छ, बासुमती योग पनि परेको हुन्छ र महालक्ष्मी, लक्ष्मी र यिनै ग्रहहरूबाट हुन्छ। यसरी महाधननायक भन्ने यी सातवटा सूत्र छन्। कुनै व्यक्तिको चिनाको कुण्डलीमा महाधननायक योग पनि परेको हुन्छ। तिनी पनि सूर्य ग्रहबाट, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि सातवटै ग्रहबाट बन्छ महाधननायक योग तपाईँहरूको चिनाको कुण्डलीमा। यसरी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू मिलेर तपाईँहरूको चिनाको कुण्डली बन्ने र महाधननायक बनेपछि मान्छे धनी बन्ने योगहरू बन्दछ तपाईँहरूकै चिनाको कुण्डलीमा। यसरी धननायक बन्ने ग्रह सूर्यबाट पनि बन्छ, चन्द्रमाबाट पनि बन्छ, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिबाट पनि बन्छ। रोचक नाम गरेको पाँचवटा राजयोग मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिबाट बन्छ भने महाधननायक सूर्यबाट, चन्द्रमाबाट, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि सातवटै ग्रहबाट बन्छ। यसरी कुनै मान्छेसँग केही नहुँदै अथाह धन सम्पत्ति पनि बन्न जान्छ। किन जान्छ र किन हुन्छ भन्ने कुरो हुन्छ। त्यसो भएर तपाईँहरूलाई यिनै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति गराएर धर्म कर्म उद्देश्यहरू पनि गरिएका हुन्छन् भनिएको छ। त्यसो भएर तपाईँहरूलाई नै यिनै ग्रहले शुभ अशुभ फलहरू दिने कर्म उद्देश्य गराइदिन्छन् भनिएको छ।
तपाईहरुकै चिनाका कुण्डलीमा योगहरूले सफल असफल बनाउने, कुन ठाउँमा जन्मेर कुन ठाउँमा गएर बस्नुपर्ने र कुन ठाउँमा जन्मेर कुन देश राष्ट्रमा गएर कर्म गर्नुपर्ने तपाईको त्यो निर्धारण भएको हुन्छ। त्यसो भएर यी तपाईका 12वटा कोठा 9वटा ग्रहले तपाईको जन्म, कर्म, उद्देश्य र मरणको, मृत्युको बारेमा वर्णन गर्छ। त्यो 9वटा ग्रह, ती 12वटा कोठाले तपाईको कसरी जन्म हुन्छ त, कति कति वर्षमा के के हुन्छ त भन्ने कुरा सो निश्चित निर्धारण गरेको हुन्छ। त्यसो भएर अब त्यसमा ज्योतिषीय अध्ययन गर्ने मान्छेमा भर पर्छ, जसले जति जान्छ त्यति भन्छ। अब धेरै जानेको मान्छेले धेरै भन्छ गरे, अब थोरै जानेको मान्छेले थोरै नै भन्छ। कुरोकानी त्यही हो। अब तपाईले अहिले विभिन्न सामाजिक सञ्जाल, फेसबुक, विभिन्न टिकटक हैन, नेटवर्किङको जमाना हो। तपाईले नेटवर्किङ जमानामा ग्रहहरूका योगहरू विभिन्न समय पद्धति अनुसार विभिन्न गुरुहरूले आफूले गर्नुपर्ने भन्नुपर्ने हालिरहनु भएको छ, तपाईँ हेर्न पनि सक्नुहुन्छ। र तपाईँको सबैभन्दा मूल्यवान भनेको जन्मेको साल, महिना, गते, समय भयो भने तपाईँको सबै कुराहरू यथेष्ट आउन जान्छ भनिएको छ। तपाईँको अवस्था, व्यवस्था, परिस्थिति, जसलाई हामी भूत, वर्तमान र भविष्य भन्छौँ। तपाईँको सही जन्ममिति टिपाउनु भयो भने वर्तमान अहिले के गर्दै हुनुहुन्छ, भविष्य के हुन्छ, भूत भने बितेको समयमा के के गर्नुभयो भन्ने कुरा हुन्छ। तपाईँहरूकै चिनाको कुण्डली सबै यावत कुराको बारेमा लेखिएको हुन्छ। चिनामा तपाईँहरूको स्वदेश विदेश, सरकारी जागिर हानि नोक्सानी, जेल नेल, विवाह बहुविवाह, सन्तान हानि नोक्सानी, यो सबै कुराहरू के हुन्छ, ग्रहका योगहरू हुन्छ। ती ग्रहका योगहरू चल्दै जाँदा मान्छेले त्यस्तै कर्म गर्नुपर्छ, त्यस्तै बाध्यता समय परिस्थिति अनुसारको बन्न पुग्छ र तपाईँहरूलाई त्यसरी नै निर्धारण गर्छ भनिएको छ। यस्तै भन्दा दर्शकवृन्द, आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्षजील दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गर्न सक्नुहुन्छ। अहिले नेटवर्किङको जमाना हो। तपाईँको स्वदेश विदेश जहाँबाट पनि मेरो समय पद्धति कस्तो छ त, मैले किन काम पाइनँ त, किन A to Z जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबरमा पनि कल गर्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून् भन्दै कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।